कवि बैकुण्ठ राज आचार्यद्वारा लिखित कविता संग्रह द ब्यूटिफुल ग्रे हेयरको बारेमा केही कुरा प्रस्तुत गर्न लागेको छु। सन् 2026 अर्थात् 2026मा प्रकाशित यो कविता संग्रहमा 15वटा कविताहरू समावेश छन्, जुन सन् 2024देखि 2026 अर्थात् 2024देखि 2026सम्म साहित्य पोस्ट अङ्ग्रेजीमा प्रकाशित भएका थिए। कविले कविताहरू मार्फत प्रेम, बिछोड, एकान्त, सम्झना, बुढ्यौली, आत्मअन्वेषण तथा जीवनको गहिरो अनुभूतिहरूलाई अत्यन्त मार्मिक ढङ्गले प्रस्तुत गरेको पाइन्छ। यस संग्रहका प्रमुख कविताहरू Whenever, The Sold Home, Six Years Without You, My Friend, My Solitude, The Beautiful Grey Hair र एट हेभन्स डोर लगायतका रचनाहरू समावेश छन्। यस पुस्तकको सबैभन्दा ठूलो विशेषता यसको भावनात्मक इमान्दारिता, अनेस्टी हो। कवि बैकुण्ठ राज आचार्यले आफ्नो अनुभूतिहरूलाई कुनै बनावटीपन बिना नै प्रस्तुत गरेको पाइन्छ। विशेष गरी द सोल्ड होम र सिक्स इयर्स विदाउट you जस्ता कविताहरूमा जीवनसाथीको वियोगपछि उत्पन्न भएको पीडा, सम्झना र भावनात्मक सङ्घर्ष अत्यन्त प्रभावकारी ढङ्गले व्यक्त गरेको पाइन्छ। कविले आफ्नो पीडालाई केवल दुःखको रूपमा मात्र चित्रण गरेका छैनन्, बरु त्यसलाई जीवनको एउटा गहिरो अनुभूति र सिर्जनात्मक शक्तिका रूपमा रूपान्तरण गरेको पाइन्छ। यही कारणले यी कविताहरू पाठकको हृदयसम्म सहजै पुग्न सफल हुन्छन्। यस संग्रहको अर्को महत्त्वपूर्ण विषय हो एकान्त, my friend my solitude. कवितामा कविले एक्लोपनलाई शत्रुका रूपमा होइन, आफ्नो सच्चा मित्रका रूपमा चित्रण गरेका छन्। कविताले आत्मचिन्तन, आत्मपहिचान र आत्मस्वीकृतिको सन्देश दिन्छ। कविता पढेपछि पाठकलाई केही समय आफैसँग एक्लै बिताउन मन लाग्छ र आफ्नो जीवनको गहिरो प्रश्नहरूबारे सोच्न बाध्य गराउँछ। पुस्तकको शीर्षक कविता अर्थात् title poem The Beautiful Grey Hair विशेष रूपमा मननयोग्य छ, पठनीय छ। यस कवितामा कविले सेतो वा फुलेको कपाललाई बुढ्यौलीको प्रतीकका रूपमा मात्र नहेरी समयसँगै झन गहिरो बन्दै गएको अथवा बनेको प्रेम र सौन्दर्यको प्रतीकका रूपमा चित्रण गरेका छन्। कविताले साँचो प्रेम उमेर, रूप वा समयको सीमाभन्दा माथि रहने सन्देश दिन्छ। यस संग्रहमा व्यक्तिगत भावनाका अतिरिक्त सामाजिक र नैतिक विषयहरू पनि समेटिएका छन्। Don't rely on the hammer only कविताले नेतृत्व र निर्णय प्रक्रियामा विवेकता आवश्यकता हुन्छ भन्ने कुरालाई औँल्याएको छ। What goes around comes around ले कर्मको सिद्धान्तलाई इङ्गित गर्दछ भने एट हेभन्स डोरले मानवीय नैतिकता, अहंकार र जीवनको वास्तविक मूल्यहरूमाथि गम्भीर रहन प्रेरित गर्दछ। यो कविता संग्रह द ब्यूटिफुल ग्रे हेयरमा समावेश कविताहरूले कवि केवल भावनाका कवि मात्र नभई समाजप्रति सचेत र जिम्मेवार चिन्तक पनि हुन् भन्ने कुरालाई स्पष्ट पार्दछ। बैकुण्ठ राज आचार्य पेसागत रूपमा सिभिल तथा हाइड्रोलिक इन्जिनियर भए तापनि उनका कविताहरूमा संवेदनशीलता, करुणामय र गहिरो भावनात्मक संसारको परिचय पाइन्छ। विज्ञान र साहित्यको सुन्दर संयोजन यस संग्रहको अर्को आकर्षक पक्ष हो। भाषाको दृष्टिले यो पुस्तक अत्यन्त सरल, सहज र पठनीय छ। कविताहरू छोटो भए पनि तिनले पाठकको मनमा गहिरो प्रभाव छोड्छ। प्रत्येक कविता जीवनको कुनै न कुनै सत्य, अनुभूति वा दर्शनसँग जोडिएको छ। अन्तमा द ब्यूटिफुल ग्रे हेयर केवल कविता संग्रह मात्र होइन, यो प्रेम, सम्झना, बिछोड, आशा, आत्मखोज र जीवनको विविध अनुभवहरूको भावनात्मक यात्रा हो। यदि तपाईँ कविता प्रेमी हुनुहुन्छ, जीवनको गहिरो अनुभूतिहरूलाई शब्दमा खोज्न चाहनुहुन्छ वा आत्मचिन्तन गर्ने साहित्य पढ्न रुचाउनुहुन्छ भने यो पुस्तक अवश्य पढ्नुहोला। यदि तपाईँलाई यो समीक्षा मन पर्यो भने कृपया लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोस्। साथै द ब्यूटिफुल ग्रे हेयर पढेर यसको भावनात्मक र काव्यिक यात्राको अनुभव अवश्य लिनुहोस्। यदि तपाईँ कविता प्रेमी हुनुहुन्छ, जीवनको गहिरो अनुभूतिलाई शब्दमा खोज्न चाहनुहुन्छ वा आत्मचिन्तन गर्ने साहित्य पढ्न चाहनुहुन्छ भने यो पुस्तक अवश्य पढ्नुहोला। यदि तपाईँलाई यो समीक्षा मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस् र साथै द ब्यूटिफुल ग्रे हेयर पढेर भावनात्मक र काव्यिक यात्राको अनुभव अवश्य लिनुहोस्।